आफूले मानेको कथावाचक आफ्नो धर्मको प्रतिनिधिले यस्तो गैर जिम्मेवार, पापमय, अपराधमय र अनैतिक व्यवहार गर्छ भने, गैर सामाजिक व्यवहार गर्छ भने त धर्मको इज्जत धार्मिक समुदायले नै बेइज्जतको कुरा भयो।
हजुर। हजुर।
यसले एउटा नारीमाथि बारम्बार भ्रूण हत्या गराउने है, होइन, सेलेक्टिभ होस्, सेक्स सेलेक्टिभ होस् अथवा गर्भपतन गराउने, त्यो अन्याय भएको छ, बालक हत्या भएको छ, ती पत्नीको नारीको अपमान भएको छ, निर्घात होइन कुटपिट भएको छ, या त संयम नभएको, नियन्त्रण नभएको, जिम्मेवार बोध नभएको श्रीमतीमाथि हात उठाउने, अर्धाङ्गिनीमाथि र व्यभिचारमा लिप्त व्यक्ति दोस्रो
हजुर। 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 आफ्ना सन्तहरूमाथि कुदृष्टि राख्ने।
कुदृष्टि राख्ने है त।
हजुर।
अब ठ्याक्कै ल्याउनु भयो। तेस्रो भनेको सन्तको कुरा आयो। अब यो व्यक्तिको हामी कसले प्रवचन सुन्छौँ होला, कसले उसलाई होइन ब्यासमा राखेर कथा सुन्छौँ होला, त्यो कारवाही त उसमा चाहिँ ईश्वरीय कारवाही, मानवीय अदालतको कारवाही र हामी हरेक नागरिकले दिने मान सम्मान दिने त्यो पहिचान त्यो हामी छ बहुमतवादी।
हजुर।
त्यो संस्कार स्थापित धर्ममतका कथित गुरुहरूले है, पण्डाहरूले, चण्डालहरूले होइन, बाँदर सेना, आतङ्कवादी सेना गठन गर्नेहरूले के यस्ता खराब कुरा बोल्दाखेरि पक्राउ भइहाल्दैन।
हजुर।
यो चाहिँ बहुमतवादी एउटा मान्यताको कारणले पनि हो, गर्नुपर्ने उनीहरूलाई कारवाही उनीहरूलाई पनि हो, वास्तवमा खास उनीहरूलाई चाहिँ हो
सङ्ख्याले कानुनलाई असर गर्दो रहेछ। त्यसो भए केही समय अगाडि त्यही व्यक्तिले खुकुरी नचाउँदै यहाँ चाहिँ के भन्छ जनजातिहरूलाई काटिदिए हुन्छ, म जिम्मा लिन्छु भनेर उनी उफ्रिए।
असर गरेको छ। अरे काट्नुहोस्, म जिम्मा लिन्छु भन्यो,
अहिले पछिल्लो समय यसरी धर्मका यसरी गुरुहरूमाथि बलात्कारको मुद्दाहरू लागिराखेको छ, केही योभन्दा अगाडिका धर्मगुरुहरू जेल जीवन बिताइराखेका छन्।
भित्र छन्।
यो हुँदै गर्दा पनि उनीहरूले कुन नैतिकताका साथ धर्म प्रचार गर्ने, कसरी उनीहरूले धर्मलाई बचाउन सक्छन्, धर्मको प्रचार गर्न सक्छन् अथवा धर्मको संरक्षण गर्न सक्छन् भन्ने प्रश्न उठ्दैन भने यसमा।
नेपाल राष्ट्र अहिले पनि नेपाल राज्य, नेपाल राष्ट्र बन्न सकेको छैन। अहिले पनि यसमा विभेद, सीमान्तीकरण, अल्पीकरण, होइन, कसैलाई पाखा लगाउने, कसैलाई काखी च्याप्ने अनि बहुमतको भावनामा खेलेर अलि सानो अल्पसङ्ख्यक जनसङ्ख्यालाई दमन गर्ने, त्यहाँबाट पपुलिस्ट एजेन्डा निकाल्ने।
आज हामी पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै चर्चामा रहेको शीतल श्रीकृष्ण महाराजको बारेमा विशेष कुराकानी गर्छौँ। पछिल्लो समय उनको पारिवारिक जीवन यति बेला चर्चामा रह्यो। विशेष गरी उनको श्रीमतीले चाहिँ उनीमाथि चाहिँ विभिन्न किसिमका आरोपहरू लगाइसके पश्चात यो कुराहरूले एकदमै हाइट लिइरहेको छ केही हप्तादेखि। यसै विषयमा कुराकानी गर्छौँ। मैले अघि पनि भने विदुर अधिकारी हुनुहुन्छ। विदुर सर, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धेरै धन्यवाद, नमस्कार।
तपाईँ पछिल्लो समय एकदम विश्लेषकको भूमिकामा पनि सक्रिय हुनुहुन्छ, साथै राजनीतिकर्मी पनि हुनुहुन्छ। पछिल्लो समय एकजना धर्मगुरु, मैले अघि पनि भने, शीतल श्रीकृष्ण महाराज जो हुनुहुन्छ, उहाँको पारिवारिक जीवन निकै नै चर्चामा रह्यो। उहाँको श्रीमतीले उहाँलाई गम्भीर किसिमका आरोपहरू लगाउनु भयो, पटक पटक भ्रूण हत्या गर्न लगाएका कुराहरू, होइन, अब त्यहाँ रक्तामुछेल हुने गरी कुटपिट गरेका कुराहरू र परस्त्रीसँगका सम्बन्धका कुराहरू उहाँले खुलस्त पार्नुभयो। त्योभन्दा पश्चात समग्र वैदिक धर्मभित्रका व्यक्तिहरू चाहिँ आफूलाई शर्मनाक महसुस गरिराखेका छन्। धर्मगुरु नै यस्तो हुन्छ भने अब धर्मको बदनाम भयो भनेर पनि भनिराखेका छन्। के भन्नुहुन्छ सर यो बारेमा तपाईँ?
यसमा घटीमा हेर्नुहोस्, अब शीतल कृष्ण महाराजको के भन्ने व्यक्तिले बडो गरमागरम है, गरम अवस्था सामाजिक सञ्जाल मिडियाहरू भएको अवस्था भयो। म तीन तरिकाले हेर्न चाहन्छु। पहिलो कुरा व्यक्तिगत रूपमा पनि एउटा व्यक्तिले अर्को व्यक्तिमाथि, आफ्नो श्रीमतीमाथि, पत्नीमाथि होइन कुटपिट गरेको, गर्भपतन गर्न लगाएको कुराहरू निलाम हामीले देख्यौँ होइन भिडियोमा।
हजुर। हजुर।
यी कुरा अमानवीय हुन्, त्यो स्वीकार्य छैन। एउटा व्यक्तिको जिउ ज्यानको होइन स्वतन्त्रता, हक हितको जुन छ सुरक्षाको कुरा छ, यो अमान्य छ।
हजुर।
दोस्रो कुरा चाहिँ तपाईँको नैतिक चरित्रको कुरा आउँछ। एउटा परस्त्री गमन होइन, व्यभिचारका सम्बन्धहरू होइन, एउटा एकल विवाह सम्बन्धभन्दा बाहेक राखेको कुराहरू छन्।
हजुर।
यस कारणले पनि शीतल कृष्ण होइन यो निकै गरम मिजाजको व्यक्ति रहेछ। अब त्यो महाराज भनेर पदावली प्रयोग गर्न चाहन्न यस्तो व्यक्तिलाई म होइन, चाहे जेसुकै होस्, यो गरम रहेछ, यो आत्म संयम नभएको, नियन्त्रण नभएको, जिम्मेवार बोध नभएको, श्रीमतीमाथि हात उठाउने, अर्धाङ्गिनीमाथि र व्यभिचारमा लिप्त व्यक्ति दोस्रो
शीतल होइन, यिनी गरम रहेछन्। हजुर। आफ्ना सन्तहरूमाथि कुदृष्टि राख्ने।
कुदृष्टि राख्ने है त।
हजुर।
अब ठ्याक्कै ल्याउनु भयो। तेस्रो भनेको सन्तको कुरा आयो। ऊ एउटा शीतल कृष्ण एउटा धार्मिक सम्प्रदाय, समूह, आस्थाको पनि गुरु भएको है, प्रवचनकर्ता भएको, शिक्षक भएको नाताले त्यहाँ रामकृष्ण उपाध्यायको म देख्दै थिएँ, कति अप्ठ्यारो होइन।
हजुर। हजुर।
हिन्दू धर्म आस्थामा राख्ने व्यक्तिहरूलाई, कथा वाचन गर्ने व्यक्तिहरूलाई, कथा श्रवण गर्ने व्यक्तिहरूलाई, भक्तहरूलाई, भिक्षुणीहरूलाई, भिक्षुहरूलाई, सन्तहरूलाई त गाह्रो भयो नि त है।
हजुर।
आफूले मानेको कथावाचक आफ्नो धर्मको प्रतिनिधिले यस्तो गैर जिम्मेवार, पापमय, अपराधमय र अनैतिक व्यवहार गर्छ भने, गैर सामाजिक व्यवहार गर्छ भने त धर्मको इज्जत धार्मिक समुदायले नै बेइज्जतको कुरा भयो।
हजुर।
यसले गर्दाखेरि यो व्यक्ति चाहिँ वास्तवमा सम्पूर्ण रूपमा उसलाई कुनै पनि धर्मको, अहिले हिन्दू धर्मको कुरो आयो, चाहे कुनै पनि आस्थाको हुन्थ्यो भने पनि त्यस्तै व्यक्तिलाई त्यो धर्मको प्रतिनिधित्व गर्ने, त्यो धर्मको धर्मगुरु बन्ने होइन, व्यासमा बस्ने, शिक्षकको आसनमा बस्ने होइन, धार्मिक कुराहरू प्रवचन गर्ने त्यो अख्तियारबाट तुरन्त उसलाई बर्खास्त गर्नुपर्छ, मुक्त गरिनुपर्छ।
हजुर हजुर।
पहिलो कुरो
शीतल श्रीकृष्ण महाराज जो हुनुहुन्छ यिनको पनि खोसिनुपर्छ त्यसो भए त्यो पदवी पगरी जे पनि छ।
शीतल त्यो पदावधि जे जे दिएको छ, पगडी गुथाइएको छ, दिएको छ है।
हुन त पगरीको पनि चर्चा गर्दै गर्दा पगरीमा पनि ढाल कन्डम सबै लुकाएर राख्ने, यस्ता साधनहरू लुकाएर राख्ने गरेको कुराहरू आयो।
हेर्नु त बेइज्जतको कुरो है, बेइज्जत। अनि अनि
यसले त समग्र उहाँको श्रीमतीको कुराले सुन्दै गर्दा तपाईँले भन्नुभएको थियो विभिन्न धर्मगुरुहरूले त यस्तो पनि धर्मगुरु हुन्छ, समग्र हाम्रो वैदिक धर्म नै बदनाम भएको अवस्था छ भन्नु उहाँले भन्नुभयो होइन।
अनि अनि
यो त बडो दुःखद कुरा हो नि होइन एउटा धार्मिक समुदायलाई।
म त हेर्नु है, म अर्को आस्थाको व्यक्ति भए तापनि हामी जहिले पनि न्यायको कुरोमा हामीले तलमाथि स्केल चाहिँ होइन, you shall not have two separate scales भन्नुभएको छ परमप्रभुले है त।
हजुर हजुर हजुर
हाम्रो स्केल मापन गर्ने तराजु तुलो चाहिँ एकै हुनुपर्छ, समान हुनुपर्छ। अब धर्म, एउटा धर्मको कथावाचक अथवा गुरु अथवा प्रतिनिधित्व गर्दै गर्दा त्यो सम्पूर्ण धर्मले लाजको अवस्था है, श्रमको अवस्था भएको छ। त्यसले गर्दा तुरन्त सम्पूर्ण धार्मिक अख्तियारबाट उसलाई बाइज्जत के अरे उसलाई निकाल्नुपर्छ, पहिलो कुरो।
हजुर निकालिदिनुपर्छ, त्यही भन्नु खोज्नु भयो नि त।
दोस्रो कुरो भनेको अब कानुनी पनि प्रक्रियामा जानुपर्छ।
शीतल श्रीकृष्ण महाराजलाई कानुनी उपचार गर्नुपर्छ।
त्यो कथित होइन शीतल ती श्रीकृष्ण महाराजमाथि
हजुर। तर उहाँले त उल्टो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई, आफ्नो श्रीमतीलाई र मिडियाकर्मीहरूमाथि नै उनले आरोप लगाउँदै र धम्कीपूर्ण भाषामा यो चाहिँ जिल्ला अदालत नवलपुरमा दर्ता भइसकेको मुद्दा हो, डिभोर्सको मुद्दा छ।
होइन, अब
मैले एकदम सहज रूपले उहाँले भन्नुभयो क्या, मैले मेरो मातापिता र मैले मेरो पत्नीलाई चुन्न पर्ने अवस्था आएपछि मैले मातापिताको बारेमा सन्देश दिइराखेको भएर मैले मातापितालाई छोड्न सकिनँ, त्यस हुनाले चाहिँ मैले मेरो श्रीमतीलाई त्याग्न योग्य सम्झेँ भन्नु उहाँले भन्नुभयो।
यसमा दुईवटा कुरो, आमा बुवालाई ढाल बनाएर होइन, आमा बुवालाई अगाडि ल्याएर उहाँको होइन नाम प्रयोग गरेर, स्वीकृति प्रयोग गरेर बात त मिल्दैन शीतल कृष्ण भन्ने व्यक्तिले एउटा नारीमाथि बारम्बार भ्रूण हत्या गराउने है, होइन, सेलेक्टिभ होस्, सेक्स सेलेक्टिभ होस् अथवा गर्भपतन गराउने, त्यो अन्याय भएको छ, बालक हत्या भएको छ, ती पत्नीको नारीको अपमान भएको छ, निर्घात होइन कुटपिट भएको छ।
हजुर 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 हजुर। उनले त भने नि त, ती स्वीकृति पौडेल जो हुनुहुन्छ उहाँको श्रीमती, उहाँले एउटा स्त्रीलाई त सन्तानको बडो चाह हुन्छ, सन्तान बढाउने चाह हुन्छ, तर आफ्नै पति एउटै धर्मगुरुले चाहिँ मलाई पटक पटक भ्रूण हत्या गर्न लगाइयो भन्नु उहाँले त भन्नुभयो।
अनि अनि त्योभन्दा पीडा, अनि त्योभन्दा पीडाको कुरा केही पनि हुँदैन सुमनजी। हो, यसले गर्दा यो अपराधिक कृत्य हो, यो कानुनी पनि अपराध, यो धार्मिक नैतिक मात्रै होइन, यो कानुनी अपराधको कुरा छ।
हजुर
दोस्रो कुरो, तेस्रो कुरो, अब हेर्नुहोस् है त, बुवा आमालाई बिचमा ल्याएर अब म चाहेँ सँगै जिउने बाचा प्रतिबद्धता, नयाँ घर नयाँ गृहस्थ उत्पादन सन्तान उत्पादनको लागि त श्रीमतीसँग बिहा गरेको हो।
हजुर हजुर
यसको अर्थ श्रीमती एकातिर बुवा आमा अर्कोतिर अट्न सक्दैन भनेको होइन है।
हजुर
वास्तवमा कि बुवा आमा कि श्रीमती सुरुमै उहाँले बिहा गर्नु हुँदैन थियो होइन, आखिर बिहा नगरी बस्न सक्ने मान्छे रहेछ आफूमा होइन, व्यभिचारी व्यक्ति रहेछ।
हजुर।
यसले गर्दाखेरि बिहा गर्नु अपराध होइन, पाप होइन। सबैले बिहा, विश्वमा आजसम्म मानव सभ्यता कसरी चलेको छ? वैवाहिक एक स्त्री एक होइन पुरुषको सम्बन्ध, यो सम्बन्ध चलेको छ।
सम्बन्धकै कारण चलेको छ।
बुवा आमा पनि साथै बस्न सकिन्छ, अलग बस्न सकिन्छ। त्यो एक आपसमा बुहारी अथवा श्रीमती र बुवा आमा एकअर्काका निषेध होइनन्, यो तर्कमा कुनै दम छैन।
हजुर। तर उहाँको कुरालाई आधार मान्ने हो भने, उहाँले भन्नुभएको कुरालाई यदि सिरोपर गर्ने हो भने यो चाहिँ अदालतमा गइसकेको मुद्दा हो, यो बारेमा तपाईँहरूले बोल्न पाउनुहुन्न, मैले चाहेँ भने मैले डिभोर्स गर्न पाउँछु भनेर उहाँले धम्कीपूर्ण भाषा बोल्नुभयो।
ठिक छ, डिभोर्स गर्नुहोस्, त्यो गर्दै सुरक्षित हुन्छ उहाँको होइन श्रीमतीको जीव ज्यान भने त्यो पनि राम्रै कुरा छ। तर गरिएको जुन अपराध छ, अन्याय छ, अनैतिक कदम छ, त्यो सबै कुरा त पब्लिकमा आइसके पछाडि अब कानुनी कारवाहीमा कानुनीमा जानुपर्छ। धर्म सम्प्रदायले गर्ने, समूहले गर्ने कारवाही जे छ उसबाट बर्खास्त गर्ने, उसलाई त्यो पदवीबाट बर्खास्त गर्ने, त्यो गर्नुपर्छ।
हजुर
अब हामी तपाईँ नागरिक समुदायले हेर्दाखेरि पनि अब यो व्यक्तिको हामी कसले प्रवचन सुन्छौँ होला, कसले उसलाई होइन ब्यासमा राखेर कथा सुन्छौँ होला, त्यो कारवाही त उसमा चाहिँ ईश्वरीय कारवाही, मानवीय अदालतको कारवाही र हामी हरेक नागरिकले दिने मान सम्मान दिने त्यो पहिचान त्यो हामी दिँदैनौँ।
हजुर
त्यसो रूपमा हुन्छ, यसमा कुनै तलमाथि छैन। म त यति भन्न चाहन्छु है, सामाजिक अभियन्ता, राजनीतिक कर्मी, समुदायको अगुवा र खास गरी धर्मगुरु, शिक्षक, प्रचारक छन् नि होइन, कथावाचक भनौँ, शिक्षक भनौँ, यी त अरू सामान्य व्यक्तिभन्दा एक कदम उनीहरूको नैतिकता, उनीहरूको घर परिवार, उनीहरूको सम्हाल्ने हरेक कुरा एक कदम माथि हुनुपर्छ।
हजुर।
उसको त सामान्य व्यक्तिभन्दा पनि अति माथि हुनुपर्छ अनि विवाद हुनु हुँदैन।
उनीहरूको सम्मान नैतिकता अझ माथि हुन पर्थ्यो, सम्माननीय हुन पर्थ्यो। अह
उनीहरूको मलाई कानुनी कारवाही गर अथवा गर्छु, मेरो विरुद्ध मानहानि गर भन्नु वास्तवमा मिल्दैन। यी भनेका त जनताले आलोचना गर्ने, प्रश्न गर्ने भन्दा माथि उठ्नुपर्छ। आलोचना प्रश्न हुन्छ भने पनि त्यसलाई छोडिदिन सक्नुपर्छ। कोही कोहीले भन्यो नि यहाँनिर होइन, मतलब के प्रमाण छ, मैले होइन कारबार गरेको भने नि, त्यो एउटा नेताले धार्मिक समुदायको नेताले बोल्ने त्यो भाषा होइन, त्योभन्दा माथि हुनुपर्छ, नैतिक कानुन चाहिँ त्योभन्दा माथि हुन्छ।
अह हजुर।
यति भन्न चाहन्छु।
जस्तो कि सर यो भन्दै गर्दाखेरि जो यी शीतल कृष्ण महाराज जो हुनुहुन्छ उहाँलाई यति गम्भीर आरोप लगाउनु भयो श्रीमतीले, उहाँमाथि कुटपिट भएको, यो त एउटा यौन हिंसा मात्र नभएर होइन, एउटा मानसिक टर्चरको कुराहरू पनि भयो, अब वैवाहिक बलात्कारको कुराहरू पनि उहाँले गर्नुभएको छ, पटक पटक भ्रूण हत्याको कुरा गर्नुभएको छ, परस्त्रीसँगको सम्बन्धको कुरा गर्नुभएको छ।
मानसिक टर्चरको होइन, यातनाको कुरो छ। अनि
यहाँ धेरैवटा कुराहरू रहँदै गर्दा उनले भनेकी छन् मलाई मरणासन्न हुने गरी कुटपिट गरियो भनेको छ। त्यसमा विभिन्न किसिमका मुद्दाहरू चल्न पर्थ्यो होला, घरेलु हिंसाको होइन, अब के भन्छ यौन हिंसाको मुद्दा चल्न पर्थ्यो होला।
यौन हिंसा, घरेलु हिंसा,
तर यति धर्मगुरु भएको कारण छुट पायो कि के कारणले छुट पायो, यसमा कानुन कहीँ पनि आकर्षित भएको देखिएन। उनको श्रीमतीलाई पुनः थर्काइयो, गाली गरियो, के गरियो, यत्रो लामो समयसम्म उनकी श्रीमती स्वीकृति पौडेल यति बेला मौन भएर बसेको अवस्था छ। के हो सर यो चाहिँ बडो अचम्म लाग्दो चाहिँ रिपोर्टर्स क्लबमा र केही मिडियाहरूमा उहाँले बोल्नुभयो, त्यसभन्दा पछि कसैलाई भेट्न पनि मान्नुहुन्न उहाँको श्रीमती पनि, र उहाँलाई जो उहाँको श्रीमानलाई पनि कारवाही पनि हुन्न।
यसमा मैले बुझेँ। अलि अगाडि मैले बोलेको थिएँ तपाईँसँग यही मिडियामा 2 महिना अगाडि शर्मिला श्रेष्ठ र कृष्ण कणेलको विषयमा होइन।
हजुर हजुर
यदि कृष्ण कणेलले त्यो अपराध गरेकै हुन् होइन, राति 12 बजे टेक्स्ट मेसेज पठाएकै हुन्, यो कुरो गुपचुप राख भनेकै हुन् भने गल्ती गरेको रहेछन्, प्रमाणित त्यहाँबाट हुन्छ है त।
हजुर
प्रमाणित भए तापनि उनले यदि साँच्चै क्षतिपूर्ति गरे होइन, अथवा क्षमा मागे, केही गरेर मुख थुन्न सक्छन्, फिर्ता बन्न सक्छन्, मैले भनेको थिएँ नि।
हजुर हजुर
पछि त्यस्तै भयो। पीडा नभइकन कुनै पनि स्त्रीले है आफ्नो शरीर, जीवजान, इज्जतको कुरो बाहिर ल्याउँदैन हेर्नु है त।
ल्याउँदैन पक्कै पनि।
पीडा भएर हो त्यो भएकै, यो नै हिंसा अन्याय भएर ल्याएको हो। यी स्त्री पनि ल्याएकी हुन्, रिपोर्टर्स क्लबमै यो कुरो आयो।
हजुर
यहाँ पनि के भयो भने अब कि त फेरि उसलाई थर्काउने, धम्क्याउने, कुनै रूपमा ब्ल्याकमेल गर्ने, हत्या हिंसाको कुरो हुनसक्छ, कि त फकाई ललाइ गरेर फकाएर क्षतिपूर्ति केही दिएर होइन, रुपियाँ पैसा दिएर मुख बन्द गरेर मुद्दा दर्ता नगराउन लागेको हुनसक्छ।
हजुर
किनकि स्वीकृति पौडेललाई, किनभने कानुन चाहिँ जीवजान होइन केही नभइकन, थाहा नभइकन कानुन आफै आउँदैन कि, न्यायाधीश अड्डा अदालत तपाईँ घरमा आफै आउँदैन।
स्वीकृति पौडेललाई। हजुर हजुर
केही जीवजान जोखिम हुनुपर्छ, प्रहरीलाई खबर हुनुपर्छ होइन, कि त मान्छे हत्या हुनुपर्छ, उजुरी हुनु पऱ्यो होइन, अनि मात्रै प्रहरीले आउने हो, कानुन आकर्षित हुने हो, मुद्दा हुने हो, सरकारी मुद्दा हुने हो।
अथवा उजुरी दर्ता हुनु पर्यो सबैभन्दा मुख्य कुरा। हजुर
यसले गर्दा यहाँ चाहिँ फेरि उनलाई फकाइएको, धम्काइएको, मुखमा बुझ लागेको हुनसक्छ, तर त्यो कुराले उनले गरेको अपराध ढाकिँदैन।
हजुर
त्यो प्रक्रिया अगाडि बढ्नु पर्थ्यो, किन बढेन? रहस्यको कुरा हो, यो रहस्यको कुरा हो।
त्यही त, योभन्दा अगाडि पनि त धेरैजना धर्मगुरुहरू जस्तो कि श्रीनिवास आचार्यले पनि केही समय अगाडि कसैले गाई गोरुको मासु खान्छ भने अथवा यस्तो किसिमको गर्छ भने काटिदिए हुन्छ भन्न जातीय द्वन्द्व भड्काउने किसिमको खुकुरी म जिम्मा लिन्छु भनेर खुकुरी बोक्नु भएको थियो।
म जिम्मा लिन्छु होइन भनेको थियो।
केही दिन अगाडि मात्र नेपालगञ्ज पुगेर उहाँले एउटा सेनाको घोषणा गर्नुभएको छ, सेवा के सेना भनेर उहाँले गठन गर्नुभएको छ। यस्ता किसिमका काम गर्दै गर्दा खासै धर्मगुरुहरूमाथि चाहिँ कारवाही भएको जस्तो देखिएन। यो चाहिँ किन हो सर? यो धार्मिक सङ्गठनहरूलाई चाहिँ सरकारले कानुनले अलिकति बढी छुट दिने खालको व्यवस्था छ कि के छ कानुनमा चाहिँ?
यसमा मैले बुझेँ, यसमा सेलेक्टिभ छ। यसमा हेर्नुहोस्, तपाईँ सोधिहाल्नुभयो, खास गरी होइन आफ्ना प्रभुको आफ्नो शास्त्रको आज्ञाअनुसार आफ्नो आस्था, स्वर्ग जाने पाप क्षमाको आस्था प्रचार गर्ने इसाई मिसनरीहरूलाई, इसाई धर्म प्रचारकलाई, इसाई सुसमाचार प्रचारकर्ताहरूलाई के गरिन्छ, पक्रिहाल्छ नि है। पत्रकार पनि रिपोर्ट हाल्ने, प्रहरी पनि आइहाल्ने, सिभिलमा आउने, मानव अपराधलाई पक्रे चाहिँ पक्रिहाल्छ। तर यहाँ जुन मेजोरिटेरियन जुन कल्चर छ बहुमतवादी, त्यो संस्कार स्थापित धर्ममतका कथित गुरुहरूले है, पण्डाहरूले, चण्डालहरूले होइन, बाँदर सेना, आतङ्कवादी सेना गठन गर्नेहरूले के यस्ता खराब कुरा बोल्दाखेरि पक्राउ भइहाल्दैन।
हजुर
यो चाहिँ बहुमतवादी एउटा मान्यताको कारणले पनि हो, गर्नुपर्ने उनीहरूलाई कारवाही उनीहरूलाई पनि हो, वास्तवमा खास उनीहरूलाई चाहिँ हो
सङ्ख्याले कानुनलाई असर गर्दो रहेछ त्यसो भए।
असर गरेको छ होइन। त्यो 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 प्रहरी
त्यही हो नि त नेपालमा। त्यसो भए अब जो मेजोरिटीमा छ, बहुसङ्ख्यक छ, उनीहरूले चाहिँ कानुनलाई दबाउन सक्ने रे।
मेजोरिटेरियनिजम, बहुसङ्ख्यकवाद, बहुमतवाद, यो प्रजातन्त्र होइन, डेमोक्रेसी होइन, तर बहुमत भिडभाडको आधारमा, बहुमतवादको आधारमा हो, यो भिडतन्त्र हो।
हजुर हजुर यो चाहिँ बहुलवाद हो, प्रजातन्त्रवाद होइन यो।
यो यहाँ प्रहरी प्रशासन, न्यायालय, वकिल भनौँ, सञ्चार होइन, हरेक गिरे नै तपाईँको एउटा आस्थाको कुरा ढाकछोप गर्ने, अर्को आस्थाले असर गरेको कामलाई पनि नेगेटिभ लाइटमा प्रचार गर्ने, व्याख्या गर्ने, त्यो रोगले नेपाल देश ग्रस्त छ।
हजुर हजुर
इन्डिया पनि अहिले त्यही छ वास्तवमा।
हजुर
यति भन्छ जसलाई हामी भन्छौँ एउटा सेफ्रोन नेसनलिजम, अर्थात् गेरु वस्त्रधारी होइन, पहेँलो पहेँलो रातो गेरु धारण गरेपछि पक्का यहाँको स्थान रैथाने भयो, अपराधै गरे पनि छोडिदेऊ, मान्छे काट भन्छ भने पनि छोडिदेऊ होइन, आफूले आफूले गोली हाल्न लाएर अर्कोलाई दोष लाउँछ भने त्यसलाई छोडिदेऊ, तर अर्को चाहिँ यो चाहिँ स्वर्गको बाटो, पापको क्षमा यहाँ छ, प्रभुको आज्ञा यो भनेर बोल्दै गर्दाखेरि चाहिँ मानौ कसैलाई
हजुर तपाईँले भनेको यो कुरा त बडो दुःखद विषय हो नि भित्र, जस्तो कि लज्जाको विषय हो क्या।
यो लज्जाको विषय छ यो। अनि
तपाईँले भन्नुभएको जस्तै केही धर्मगुरुले केही समय अगाडि आफ्नै पाखुरामा गोली हान्न लगाएर आफ्नै अङ्गरक्षकलाई यो चाहिँ क्रिस्चियनले हान्यो, एमएनओले हान्यो भन्ने खालको उबहरू पनि गरियो।
आफ्नो गोली हान्नु अनि अनि
केही समय अगाडि त्यही व्यक्तिले खुकुरी नचाउँदै यहाँ चाहिँ के भन्छ जनजातिहरूलाई काटिदिए हुन्छ, म जिम्मा लिन्छु भनेर उनी उफ्रिए।
काट्नुहोस् म जिम्मा लिन्छु भन्यो,
अहिले पछिल्लो समय यसरी धर्मका यसरी गुरुहरूमाथि बलात्कारको मुद्दाहरू लागिराखेको छ, केही योभन्दा अगाडिका धर्मगुरुहरू जेल जीवन बिताइराखेका छन्।
भित्र छन्।
यो हुँदै गर्दा पनि उनीहरूले कुन नैतिकताका साथ धर्म प्रचार गर्ने, कसरी उनीहरूले धर्मलाई बचाउन सक्छन्, धर्मको प्रचार गर्न सक्छन् अथवा धर्मको संरक्षण गर्न सक्छन् भन्ने प्रश्न उठ्दैन भने यसमा।
Exactly, there is selective prosecution and selective persecution है त। कानुनी रूपमा पनि लिगल्ली the administration होइन, police, the advocates, media, as a total the culture is selective in its persecution against the Christians, against the minority, against the Muslims, against the Buddhist, specially against the Christians.
हजुर।
हेर्नु है त, उनीहरू चुनेर छानी छानी योजनाबद्ध रूपमा अल्पसङ्ख्यक इसाईहरूमाथि खनिएका छन्। अब सेलेक्टिभ प्रोसिक्युसन
इसाईहरू मात्र होइन, अन्य धार्मिक समुदाय पनि हुनसक्छ नि त्यसमा।
छन्, तर बढी देखिने चाहिँ यही इसाई समुदाय बढी छ, किन उनीहरूको चाहिँ बढी रूपमा कानुनी रूपमा र सामाजिक रूपमा पनि अरू रूपमा होइन, पर्सिक्युसन सतावट पनि त्यही परेको, उत्पीडन पनि त्यही छ।
टार्गेटमा परेको चाहिँ। हजुर हजुर।
अब प्रोसिक्युसन कानुनी कुरा होइन, पक्राउ परेपछि अब अघि भन्नुभयो नि यी धर्मगुरु चाहिँ छुटिहाल्छन् है, छुटिहाल्छन् होइन, अरूलाई हत्या हिंसा गर्न उकास्ने, द्वन्द्व गर्ने, बाँदर सेना खडा गर्ने होइन, अनि हिन्दू सेना खडा गर्ने, सम्राट सेना खडा गर्ने चाहिँ केही पनि हुँदैन।
खुकुरी नचाहेर धार्मिक द्वन्द्वै हुने गरी बोल्दाखेरि उनलाई 500 रुपियाँ जरिमानामा एक रात राखेर छोडियो।
तर शान्तिपूर्ण रूपमा आफ्नो कुरा बोलेर सुनाउनेमाथि चाहिँ कानुनी प्रक्रियामा मुद्दा चल्छ, 3 वर्ष, 7 वर्ष, 50,000, 5 लाख होइन, दण्ड जरिमाना हुन्छ।
हजुर।
के हो, पर्सिक्युसन पनि छ, उत्पीडन पनि छ र कानुनी रूपमा पनि सतावट छ, प्रोसिक्युसन पनि छ। म यो कुरा राख्न चाहेँ।
जस्तो कि तपाईँले यो भन्दै गर्दाखेरि यसमा कानुन निर्माताहरूले धर्मनिरपेक्षता भने पनि यसमा कतै विभेद त छैन भन्ने खालको प्रश्नहरू पनि उठ्छ। हुन त यो कानुनलाई धेरैजना क्रिस्चियन समुदायका व्यक्तिहरूले पनि यसलाई स्वीकारिराखेको अवस्था छैन, यो चाहिँ हामीलाई विभेद गरेर बनाइएको कानुन हो भन्छ। हिन्दूहरूले त झन् यो चाहिँ हाम्रो लागि कालो कानुन हो, यो मान्य छैन भनेर भनिराखेका छन्। उनीहरू त 47 सालको संविधानमा फर्किन खोजिराखेका छन्। यो संविधान निर्माताहरू अथवा यो जुन संविधानको निर्माण गरियो 2063-64 सालभन्दा पछि, यसमा के चाहिँ त्रुटि भयो के सर? के नेपालको भूमिलाई चाहिँ धर्मनिरपेक्षता सुहाउँदो थिएन कि, अथवा धर्मनिरपेक्षताको जुन कानुन बनाउँदै गर्दा तपाईँले भन्नुभयो जस्तै मेजोरिटीले नै असर गर्ने हो भने त त्यो कानुनको के अर्थ रह्यो त?
यसमा एक्ज्याक्टली यहाँ अब सर्वसत्तावादी जुन राजतन्त्र थियो, राजा हिन्दू धर्मअनुसार के हो त, देव होइन, शाहदेव होइन, ईश्वरकै अवतार ईश्वरै मानिन्थ्यो।
हजुर हजुर। विष्णुको अवतार मानिन्थ्यो।
यसले गर्दा उनलाई हटाउनको लागि धर्मनिरपेक्षता आवश्यक पर्यो। यसमा माओवादीहरू सबै पक्ष सहमत भए, किन राजालाई फाल्नु थियो।
हजुर हजुर।
राजा फालिसके पछाडि फेरि अब जनताको भावनासँग खेलवाड गरेर होइन, पपुलिस्ट है, एउटा के भन्छ, एउटा कम्युनल पपुलिजम, साम्प्रदायिक लोकप्रियतावादको धारणा अन्तर्गत फेरि हिन्दू धर्मको अथवा कार्ड खेल्न खोजेका हुन्।
अँ हजुर।
यो संविधान निर्माण गरिँदा पनि अब धार्मिक स्वतन्त्रता भन्नाले होइन, परम्परागत रूपमा चलिआएको आफ्नो सनातन धर्मको रक्षा गर्ने होइन, मान्ने, यो जुन थपिएको छ नि काइते परिभाषा बाङ्गो रूपमा, वास्तवमा यो विभेदकारी छ, यो कुटिल र कुटनीयत बदनियतपूर्वक छ, यो कुरा पक्का हो।
अँ हजुर
दोस्रो कुरो, तेस्रो कुरो, नेपाल राष्ट्र अहिले पनि नेपाल राज्य नेपाल राष्ट्र बन्न सकेको छैन।
हजुर।
अहिले पनि यसमा विभेद, सीमान्तीकरण, अल्पीकरण होइन, कसैलाई पाखा लगाउने, कसैलाई काखी च्याप्ने, अनि बहुमतको भावनामा खेलेर अलि सानो अल्पसङ्ख्यक जनसङ्ख्यालाई दमन गर्ने, त्यहाँबाट पपुलिस्ट एजेन्डा निकाल्ने, केपी ओलीदेखि लिएर राप्रपादेखि लिएर अन्तिम समयमा रासपा, अहिलेका बहालवाला मन्त्री, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, रवि लामिछानेदेखि लिएर तोसीमा कार्की शुद्धले होइन, एउटा अमुक धार्मिक समुदायको विरुद्धमा 50 पैसाको सिटामोल दिएर धर्म परिवर्तन गराउने, क्रिस्चियन बनाउने, देशको सीमा कटाउनुपर्छ, यस्ता वाक्य आजका बहालवाला खेलकुदकी युवा मन्त्री के हो नि?
रवि लामिछाने, विराज भक्त श्रेष्ठ। अँ अँ
युवा भनेको छ, नयाँ पुस्ता छ, तर सोच के छ? अति असहिष्णु, गैर जिम्मेवार र भड्काउ प्रकारका भाषण दिने व्यक्तिहरू यहाँ छन्।
हजुर
म स्पष्ट बोल्न चाहन्छु है त, म एउटा अभियन्ता मात्रै अब होइन, विष्णु मात्रै होइन, म आफै पनि राजनीतिमा आउन खोजिराखेको छु।
हजुर।
र यसको कुराको विरुद्धमा साँचो लोकतन्त्र, साँचो पूर्ण आस्था विचारसहितको धार्मिक स्वतन्त्रता र समावेशिता, सहभागिता, समानुपातिकता, कोही पनि नछुटोस्, कोही पनि नलुटियोस्, यो प्रकारको संयुक्त सबै नागरिकलाई रैतीबाट, दासबाट प्रजा हुँदै, जनता हुँदै अब नागरिकको आत्मा नै सम्पूर्ण जीवन हुनुपर्छ है।
हजुर।
कुनै वंश, व्यक्ति, सेना, प्रहरी, अड्डा, अदालत, कुनै सनकको भरमा होइन, सैनिकको हातमा होइन, नागरिकको हातमा बहुमत हुनुपर्छ अथवा राय निरूपण गर्ने क्षमता हुनुपर्छ, विधि अनुसार चल्नुपर्छ, संविधानवादको लक्ष्य लिएको विधि परम्परा अनुसार चल्ने, सबैलाई सहभागितामा लाने, यो प्रकार हामी संयुक्त एउटा मोर्चा पनि हामीले नागरिक र उत्पीडितको मोर्चा हामीले गठन गरेर अब हामी पार्टी पनि हामी दर्ता गर्ने क्रममा छौँ।
हजुर।
यति सानो राख्न चाहेँ। तर अहिले म बोल्दै गर्दा म एउटा नागरिक र अभियन्ता विशेषको रूपमा यति भन्न चाहन्छु, यो राज्य, यो राष्ट्र अहिले पनि एकात्मक एकल धार्मिक साम्प्रदायिक राष्ट्रवादको श्रृङ्खलामा चलेको छ। यी गैर जिम्मेवार अपराधी कृत्य गर्ने धर्मगुरु यसै कारणले छुट पाइरहेका छन्।
हजुर, कार्यक्रमको अन्तमा छौँ सर, धेरैजनाले हेरिराख्नु पनि भएको छ, कुराकानी सुनिराख्नु भएको छ हाम्रो। अब के हुनसक्छ सर, तपाईँले भन्नुभएको जस्तै म एउटा व्यक्तिको सङ्ख्याले, समुदायको सङ्ख्याले कानुनलाई असर गर्ने हो भने त निष्पक्ष कानुन सम्प्रेषणमा त यहाँनिर शङ्काको अवस्था हुने भयो।
शङ्कास्पद छ।
यो बारेमा चाहिँ अन्तमा तपाईँ के भन्नुहुन्छ, कानुन निर्माताहरूलाई अथवा सम्बन्धित निकायका व्यक्तिहरूलाई पनि हुनसक्छ र आम जनतालाई के भन्नुहुन्छ यो बारेमा?
म तिनै पक्षलाई खबरदार, दलका नेताहरू जिम्मेवार बन्नुहोस्, पपुलिस्ट एजेन्डा लिएर जनताको भावना खेलवाड नगर्नुहोस्। दोस्रो कुरो, अभियन्ता, सञ्चारकर्मी अथवा धर्मगुरुहरूले विशेष गरिकन होइन, यो प्रकारको धर्मको आडमा अरूमाथि दोष लगाउने, अन्याय गर्ने, अत्याचार गर्ने होइन, दुराचार गर्ने काम नगर्नुहोस्।
हजुर,
अब जनताले सहनेवाला छैन, विरोध हुन्छ। तेस्रो कुरो म यति भन्न चाहन्छु, अब तपाईँ सञ्चारकर्मी, मिडियाकर्मी, अभियन्ताहरूले पनि असल कुराहरूलाई होइन, हाम्रा यस्ता भोइसहरूलाई बाहिर ल्याइदिएर अब नागरिक अगाडि बढ्ने हो। यहाँ कुनै हिन्दू राजतन्त्र, पुरानो राजतन्त्र, सेनामेना तन्त्र हामी स्वीकार्य छैन, एकल वंशवाद स्वीकार्य छैन। कसैको हामी दास, प्रजा, रैती हामी गरिबी अवस्थामा, रङ्ग अवस्थामा बस्न चाहँदैनौँ, सक्दैनौँ, यो स्वीकार्य छैन। हामीले प्राप्त गरेको स्वतन्त्रतालाई अब समृद्धिसँग जोड्दै हामी शान्तिपूर्ण रूपमा सबैको सहभागितामा एउटा समुन्नत राष्ट्र नेपालमा अगाडि बढ्नुपर्छ, नेपाल निर्माणको दिशामा अगाडि बढ्नुपर्छ। यही भन्न चाहन्छु। अन्यायको विरोध हुनेछ, न्यायको पक्षमा हाम्रो आवाज उठ्नेछ र सम्पूर्ण दलित, पीडित, उत्पीडित होइन, नारी अन्यायमा परेका, अत्याचारमा परेका, कमजोर, अल्पसङ्ख्यक सबैको पक्षमा हाम्रो आवाज हुनेछ। म यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद विजयजी।
हस्, धेरै धन्यवाद तपाईँलाई पनि।